नमस्कार दर्शकवृन्द, श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम निगरानीमा। म हुँ राजु सापकोटा। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कालिका एचडी र सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2। हामीले कार्यक्रम निगरानीमा जिल्लामा भएगरेका विविध गतिविधिहरूलाई संवादको माध्यमबाट कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। जिल्लामा कहाँ के हुँदैछ, कसरी हुँदैछ, साँच्चै भइरहेका कामले सर्वसाधारण जनता लाभान्वित भएका छन् छैनन्, समस्या के छ, चुनौती के छन्, यी यावत विषयवस्तुमा हामीले कार्यक्रममा केन्द्रित रहेर सम्बन्धित अतिथिसँग बहस गर्दै आएका छौँ। त्यही दौरानमा आज हामीले कुराकानी गर्दैछौँ चितवन जिल्लाको समग्र ट्राफिक व्यवस्थापनको बारेमा र यो बारेमा कुराकानी गर्नको लागि आज हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख वेद प्रसाद गौतम। पछिल्लो समय ट्राफिक व्यवस्थापनको सवालमा के कस्ता काम भइरहेका छन्, पछिल्लो महिनामा दुर्घटनाको स्तर के कस्तो रह्यो, अबका योजना के हुन्, रणनीतिक तरिकाले ट्राफिक व्यवस्थापनको कामलाई के कसरी अगाडि बढाउने प्रयास भइरहेको छ, यो बारेमा आज हामी कार्यक्रममा केन्द्रित हुँदैछौँ। वेद प्रसाद गौतम हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। वेदजी, स्वागत छ यहाँलाई।
धन्यवाद राज सर।
ठिक छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ, पछिल्लो समय के गर्दै हुनुहुन्छ? अटो व्यवस्थापन भयो होइन, त्यसको खास परिणाम के देखिँदैछ?
हजुर। अहिले हाइवेमा अलिकति गाडीमा सहज पनि भएको छ, किनभने यो चाहिँ तपाईँको मध्यबिन्दु नेपालको एउटा मुटु पनि भयो। पूर्व पश्चिम राजमार्गको एकदम बिच भागमा पश्चिमबाट आउने गाडी पूर्वबाट जाने गाडीको जङ्क्सन भएको हिसाबले अहिले रोड हाइवे चाहिँ अलिक कुदाउन सजिलो भएको छ चालकहरूलाई र अलिक दुर्घटना रेट पनि हाइवेमा चाहिँ अलिक कमै भएको हो कि भन्ने खालको हाम्रो डाटाले पनि देखाएको छ। र
पूर्ण रूपमा व्यवस्थित भयो उसो भए।
अहिले अलिक सिस्टममा गएको छौँ हामी, धेरै सहज पनि भएको छ। किनभने धेरै गुनासो कस्तो आएको थियो भने अटोले प्यासेन्जर देख्यो भने जहाँ पाए त्यहीँ रोक्ने, त्यहीँ टर्न गर्ने भन्ने जुन कम्प्लेन थियो, त्यो कम्प्लेन चाहिँ अलिक कम भएको छ अहिले।
अटोको कम्प्लेन सकियो, अब म्याजिकको दादागिरी सुरु भयो भनेर पनि मान्छेहरूले टिका टिप्पणी गरेको हामीले सुन्यौँ, त्यो हो कि होइन?
त्यो सुन्नमा आएको थियो र त्यो अनुसार अलिकति उनीहरूको लापरवाही पनि भएको थियो। त्यो हिसाबले अस्ति हामीले यो म्याजिकहरूको जोड बिजोड प्रणाली अन्तर्गत जोड नम्बरको गाडीलाई एक दिन र बिजोड नम्बरको गाडीलाई एक दिन हामीले चालकलाई प्रशिक्षण पनि दिएका छौँ र उहाँहरूलाई रोक्नुपर्ने स्थान कहाँ रोक्नुपर्ने, कसरी चलाउनु पर्ने भन्ने कुरा हामीले उहाँहरूलाई क्लासको माध्यमबाट सबै चालक र सहचालक र तपाईँको त्यो व्यवस्थापन पक्षलाई हामीले अन्तर्क्रिया पनि गरेका थियौँ। यसले केही सुधार भएको छ। अझै पनि सम्पूर्ण चालकबाट त्यो सुधारको चाहिँ अपेक्षा गरिएको छैन। उनीहरू ट्राफिक नियम भनेको ट्राफिक प्रहरीको अगाडि मात्रै पालना गरिदिने, अरू बेला आँखा छलेपछि जे पनि गर्नुपर्ने भन्ने प्रवृत्ति चाहिँ अझै पनि सुधार भएको छैन। हामीले कारवाही गरिरहेछौँ। अब यो कस्तो हुन्छ भने ट्राफिक प्रहरीको एक्लोले भन्दा पनि ऊ सबैले सहयोग गर्यो भने ट्राफिक म्यानेजमेन्ट गर्न सजिलो हुन्छ, किनभने फिजिकली हामी सबैतिर नहुन पनि सक्छौँ। त्यो हिसाबले मुख्य मुख्य चोकमा त हाम्रो हुन्छ, त्यही पनि अब अलिक नटेर्ने प्रवृत्ति र अब ट्राफिक प्रहरीको आँखा छल्ने प्रवृत्ति चाहिँ छ। त्यसले गर्दाखेरि अलिक सहरको जुन सुन्दरता हुनुपर्ने त्यो छैन, अलिक अव्यवस्थित नै गरिरहेछ यो म्याजिकहरूले पनि। तपाईँले भनेको केही हदसम्म चाहिँ यसलाई सत्यता नहोला भन्नु तर यसलाई हामी करेक्सन गरिरहेका छौँ, कारवाही गरिरहेका छौँ, निगरानी गरिरहेका छौँ।
वेदजी, अब यो अटो व्यवस्थापनको सन्दर्भ अलिकति ताजा ताजा पनि हो होइन, हटकेक पनि थियो अलि अगाडि, अब अहिले धेरै तनावको वातावरण पनि सिर्जना भयो होइन।
हजुर,
अब हाइवेमा अटो चल्न नपाएपछि यो अटोहरू चल्ने भनेको भित्री रोडहरूमा, भित्री रोडहरू जहाँ रेजिडेन्टल एरिया छ त्यहाँ केटाकेटी, बच्चा बच्चीको, वृद्ध वृद्धाको आगमन धेरै हुने, विद्यार्थीहरूको आगमन धेरै हुने र सर्वसाधारण मान्छेहरू किनमेलका लागि धेरै जसो सडकमा निक्लिनुपर्ने बाध्यता रहेको कारण त्यहाँ अटो चाहिँ अलिक स्पिडमा जाने, अटोले विभिन्न चोक चोकमा जक्सनहरूमा हर्न पनि नमारिदिने, यसले चाहिँ सुरुवातमा यो दुर्घटनाहरू नदेखिए पनि बिस्तारै यो दुर्घटनाको जोखिम चाहिँ बढ्दै जान्छ है भनेर कतिपय मान्छेले अहिले विश्लेषण गरिरहेका छन्। त्यो जोखिमलाई कसरी यहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुभएको छ, बताइदिनुहोस्।
तपाईँले राम्रो क्वेसन्स गर्नु। यसमा दुईवटा पाटोले हेर्न सकिन्छ। अर्को यसको सबल पाटो के भने अब अटोले गाउँ गाउँमा गएर पनि एउटा सेवा दियो, किन उनीहरू हाइवेमा उनीहरू गाउँ गाउँ प्यासेन्जर गर्दा अलिक सहज पनि भयो, एउटा हिसाबले त्यसलाई पनि पोजिटिभमा लिन सकिन्छ। तपाईँले भने जस्तै अब रेसिडेन्सियल एरियाहरूमा अलिकति बाटो पनि साँघुरो भएको ठाउँमा तीव्र गतिमा कुदायो भने त्यसले एक्सिडेन्ट चाहिँ हुन्छ। अब यो हिसाबले अब हामीले अटोको सम्पूर्ण चालकहरूलाई एकचोटि एउटा फेजमा चाहिँ हामीले कार्यक्रम गरेका छौँ, उहाँहरूलाई सुरक्षित ड्राइभिङको टिप्सहरू उहाँहरूलाई हामीले सेयर गरेका छौँ होइन। त्यो हिसाबले उहाँहरू अहिले मेन सडकमा हामीले जम्मा 18 ठाउँमा क्रस पोइन्ट दिएका छौँ हाइवेमा। त्यो क्रस पोइन्टमा क्रस गरेर उहाँहरू आरपार चाहिँ हुन पाउनुभयो। अब हाइवेमा कुदाउन नपाए चाहिँ उहाँहरू डेफिनेटली गाउँ गाउँतिर जानुभएको छ। अब तपाईँले भने जस्तै अहिलेसम्म चाहिँ लकिली अब उहाँहरूले के भन्नु त्यसलाई, अब हाम्रो पनि निगरानी चाहिँ भइरहेको छ। हामी हाम्रो मोटरसाइकलको मोबाइलमा अथवा गाडी मोबाइलमा र बेला बेला हामीले क्रस चेक पनि गरिरहेछौँ। र यो तपाईँले भनेपछि यो सुझाव मलाई पनि आएको छ। अब हामी सबै गाउँ गाउँ पुरै चाहिँ अहिले तत्काल मसँग भएको मेन पावरले मैले पुरै त्यसलाई चाहिँ एक्सपान्ड गर्न सकेको छुइनँ। तर पनि हामीले स्थानीय सिभिल प्रहरीको सहायतामा, जिल्ला प्रहरी कार्यालयमा, अरू अन्य प्रहरीको सहयोगमा हामीले बेला बेलामा चेक जाँच गर्ने, त्यस्तो देखिनेलाई कारवाही गर्ने पनि गरिरहेछौँ हामीले। र त्यसलाई दुर्घटना रेट चाहिँ देखिएको छैन, तर पनि त्यसले के हदसम्म चाहिँ अलिक मान्छेलाई पहिले फ्री थियो, अलिकति केही गाडी भएर अलिक सचेत पनि बनाएको छ जस्तो लाग्छ यसलाई मलाई। र यसलाई हामी गम्भीर रूपले नै लिन्छौँ। हामी चेक जाँच बढाउँछौँ।
रोजीरोटी नै गुम्ने भयो भनेर अटोका मजदुरहरूले चाहिँ अलिकति चिन्ता व्यक्त गर्नुभएको थियो। साँच्चै त्यस्तो कन्डिसन रहेछ? अहिले चाहिँ यो हाइवेमा चलाउन नदिएर व्यवस्थापन गरिसकेपछि के पाउनु भएको छ प्रतिक्रिया?
तपाईँले भने जस्तै धेरै कुरा आएर मैले दुई चारजना चालकहरूसँग चाहिँ एकचोटि क्रस चेक गरेको थिएँ। उहाँहरूले पहिलेको जति कमाइ नभए पनि सन्तुष्टै छौँ सर हामी, तर यो यसरी हाइवेबाट भित्र व्यवस्थापन गरिसकेपछि धेरै बाहिरका अटोहरू पनि लिएर गएको अवस्था छ, अलिकति अटो घटेको पनि छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। त्यसो साह्रै उहाँहरूको कमाइमा पुरै नै चाहिँ छैन। अब तर जुन अब लापरवाही तरिकाले स्पिड गरेर अब गर्ने मान्छेलाई त्यो प्रवृत्तिमा जानलाई मान्छेलाई गाह्रो मात्रै भएको हो। अब बिस्तारै सिस्टममा गएपछि मान्छे त्यो बानी पनि हुन्छ। किन भन्नुहुन्छ भने पहिले हाइवेमा कुदाइराख्ने, जहाँ पाए घ्याचा घ्याचा रोक्ने बानी त्यो सिस्टममा नपाएपछि त मान्छेले एक दुई दिन चाहिँ अलिकति विरोधका स्वर सुने पनि बिस्तारै उहाँहरू आफै सिस्टममा जाने, आफैले पनि म्यानेज गरिराख्नु भएको छ, उहाँहरूले हामीलाई सहयोग पनि गरिराख्नु भएको छ। किनभने चितवन भनेको हामी सबैले बनाउने कुरा हो नि त, त्यो हिसाबले उहाँबाट हामीलाई सहयोग नै भएको छ। अलिकति तपाईँले भने जस्तै के हदसम्म चाहिँ ओभर स्पिड गर्ने, टर्नहरूमा लापरवाही गर्ने चाहिँ देखिएको छ। त्यसलाई चाहिँ हामी कारवाही पनि गरिरहेछौँ, सँगसँगै हामीले त्यसलाई चाहिँ अवेरनेस टाइपले पनि हामीले काम गरिरहेछौँ।
बेजी, अहिले रामनगरमा यो चाहिँ 3 नम्बर प्रदेशको चाहिँ मुख्य कार्यालय, ट्राफिकको मुख्यालय भनौँ होइन, यो अहिले स्थापना भयो। चितवन जिल्लाको हकमा तपाईँ आफैले पनि भन्नुभयो थोरै मात्र ट्राफिक जवानहरू रहेका छन्, जम्मा 45 जनाको दरबन्दी चितवनमा रहेको छ। चितवनमै फेरि रामनगरमा अर्को हेडक्वार्टर जस्तो पनि आएर बसेको छ। चितवन जिल्लामा 45 जना चाहिँ अपुग हो, यो सबैलाई जगजाहेर भएको कुरा हो। कहिले बढ्छ जनशक्ति?
अब हाम्रो क्षेत्रीय कार्यालय हाम्रो ट्राफिकको 3 नम्बर पहिले तत्काल तपाईँको संहितामा गइसकेपछि यो दुई हाम्रो पथलायाले हेर्थ्यो। पथलाया 2 नम्बर प्रदेशमा गएपछि 3 नम्बर प्रदेशमा हाम्रो पहिले सुरुमा मुगलिङमा भनेर कुरिन्टारमा बेस भएको थियो। तत्काल हाम्रो भवनहरूले हामी भाडामा बसिरहेछौँ। अब हामी तुरुन्तै रामनगर सर्दैछौँ। अब रामनगर सरिसकेपछि त्यहाँ केही हदसम्म मेन पावर आउँछ। त्यो मेन पावर पनि मैले चाहिँ रिपोर्टिङ गरेर त्यहाँ हाम्रो कार्यालय प्रमुख प्रहरी उपरीक्षक नवीन राज राई सर आउनुभएको छ, उहाँलाई जाहेर गरेर अब अनुकूल मिलाएर मैले अब त्यो ठुलो खालका कार्यक्रम गरेँ र मलाई मानिस अपुग भयो भने त्यहाँबाट मैले थप मद्दत ल्याउँदा त्यो चाहिँ मलाई प्लस पोइन्ट पनि हुन्छ। किनभने उहाँहरूले त अब यो 10वटा जिल्ला हेर्नुपर्ने हुन्छ, तर पनि अब नजिकको जिल्ला भएको हिसाबले त्यहाँको मान्छे पनि हामी युज गर्न सक्दाखेरि हामीलाई पनि अलिकति व्यवस्थापन गर्न सहज नै हुन्छ।
यो चाहिँ रामनगरमा जुन कार्यालय आयो प्रदेश नम्बर 3 को, यसले चाहिँ के प्रभाव पार्छ जिल्लाको चाहिँ यो ट्राफिक व्यवस्थापनमा?
हजुर हजुर। अब त्यहाँ कार्यालय भइसकेपछि
मात्र खटन पटन मात्रै हो कि केही चाहिँ फाइदा पनि हुन्छ जिल्लालाई?
हुन्छ, उहाँ त्यहाँबाट पनि एउटा हाम्रो एउटा पोस्ट हुन्छ, किनभने अगाडि कार्यालय एउटा पोस्ट हुन्छ, त्यसले पनि त्यो रामनगरलाई व्यवस्थापित हुन्छ। र अब त्यो अनुसार त्यहाँ हामीसँग भएका सवारी साधनहरू प्लस क्रेन छ एउटा हामीसँग, काहीँ दुर्घटना भयो भने त्यहाँको गाडी पनि हामीले युज गर्न सक्छौँ। र बेला बेलामा चेक जाँच हुन्छ त्यो कार्यालयबाट, उहाँहरू फिल्डमा नगए पनि उहाँहरूले चेक जाँच गरिदिने, मोनिटर गरिदिने हुँदाखेरि हामीलाई पनि सहज हुन्छ। र काहीँ केही दुर्घटना भयो र थप तत्काल मलाई थप ट्राफिक प्रहरी चाहियो भने त्यहाँबाट पनि मैले चाहिँ सहयोग लिन सक्ने भएको हिसाबले त्यसले चितवन जिल्लालाई फाइदै गरेको छ, प्लस पोइन्ट छ। किनभने अब ठुलो क्षेत्रीय स्तरको कार्यालय पनि आएको छ र प्लस जनशक्ति पनि भएको हिसाबले हामीलाई म्यानेजमेन्ट गर्न सहज नै हुन्छ।
अब कुराकानी गरौँ पछिल्लो समय भएका केही चेन्जेसको बारेमा, जस्तो कि चितवन जिल्लामा अहिले मुख्य मुख्य सडकमा ट्राफिक आइल्यान्ड भनेर पनि थप्ने काम भयो। यो कति स्थानमा त्यो ट्राफिक आइल्यान्ड थपिएको छ? त्यो ट्राफिक आइल्यान्ड थपिए पछाडि चाहिँ ट्राफिक व्यवस्थापनमा त्यसले के कस्तो सहयोग गर्ने हो हैन, यात्रु र चाहिँ चालकहरूलाई चाहिँ त्यसले के सहयोग गर्छ, त्यहाँ ट्राफिक साँच्चै बस्छन् बस्दैनन्, यो बारेमा भन्नुहोस् न।
पक्कै पनि अब तपाईँको त्यो पुलचोकमा एउटा सानो छाता जस्तो गरेर राख्दाखेरि सहरको सुन्दरता पनि थिएन। अब महानगर भइसकेपछि अब हामी स्मार्ट सिटीका कुरा, अब राम्रो देश विदेशमा पनि देख्दो ट्राफिक आइल्यान्ड राम्रो सुन्दर देखिने हिसाबले गरिएको छ। अब यो महानगरपालिका र हाम्रो संयुक्त प्रयासमा हामीले सुरु अब 30 ठाउँमा राख्ने भनेका छौँ। अहिले सुरुको फेजमा हाम्रो 12 ठाउँमा चाहिँ हामीले स्थापना गरिसकेका छौँ र यसले झट्ट हेर्दाखेरि नगरलाई राम्रो पनि देखिएको छ र बेलुकाको हकमा यो यसमा ट्राफिक लाइटहरू पनि जडान गरिएको छ। यसले गर्दाखेरि बाटोलाई डाइरेक्ट पनि गरिरहेको छ। यसलाई त्यो ट्राफिक लाइटले त्यसलाई राउन्ड एबाउट गर्नुपर्ने, यहाँ अब यहाँ त्यो जक्सन बाटो छ है, यो चारतिरको बाटो छ है, यहाँ अर्को शाखा बाटो छ भन्ने खालको पनि देखिन्छ। राति त्यो प्रष्ट बत्ती बाल्ने पर ड्राइभरहरूलाई सचेत पनि गराउँछ र त्यसले सुन्दर पनि देखिएको छ बजारलाई। अब बिस्तारै बिस्तारै अनावश्यक होर्डिङ बोर्डहरू हटेर अब पछि पछि त्यसमा चाहिँ विज्ञापनहरू पनि गर्न सकिएले त्यसले पनि अब नगरपालिकाको आय पनि हुने भयो र सहरलाई पनि अलिकति सुन्दर पनि देखिने, किनभने होर्डिङ बोर्डहरू अनावश्यक होर्डिङ बोर्डहरूले भद्दा देखिएको थियो, दुर्घटना पनि हुन सक्थ्यो। त्यो सर त्यो ट्राफिक आइल्यान्ड भएपछि हामी ट्राफिक प्रहरीलाई पनि ट्राफिक आइल्यान्डमा बस्दा चारैतिरको सर्भिलेन्स गर्न पनि सजिलो भएकोले त्यसलाई सुन्दर पनि देखिएको छ, प्लस हामीलाई सहज पनि हुन्छ। र एउटा के लाग्छ भने security is the science of feelings पनि भन्छ। त्यहाँ एउटा ट्राफिक आइल्यान्ड छ है, त्यहाँ प्रहरी छ है भन्ने खालको चालकलाई हुन्छ, किनभने त्यो एक्सिडेन्ट भनेको विदिन अ सेकेन्डमा हुने हो र त्यो ट्राफिक आइल्यान्डदेखि चाहिँ ड्राइभर अलिक सचेत, चालक सचेत भएर उसले उसको अटोमेटिक खुट्टामा चाहिँ ब्रेकमा खुट्टा भएपछि अलिकति स्पिड कम हुन्छ। तपाईँको स्पिड कम हुनु नै दुर्घटनाको रेट घट्नु हो फेरि। त्यो हिसाबले पनि त्यसले अलिक राम्रो नै इम्प्याक्ट पारेको छ र मैले धेरैजनाको फिडब्याक ल्याउँदाखेरि त्यो बजार पनि राम्रो देखेको छ, प्लस त्यसले राम्रो देखिएको भनेको छ। अब तपाईँले अर्को भन्ने जस्तै ट्राफिक प्रहरी त्यहाँ बस्छ कि बस्दैन भन्नुभयो। अब 24 घन्टा त्यहाँ बसेर मात्रै हाम्रो काम चाहिँ हुँदैन, हामीले वरिपरि मुभमेन्ट पनि गर्नुपर्ने हुन्छ, किनभने अब सबै हाम्रो सिस्टम गइसकेको छैन, ट्राफिक लाइटहरू छैन, जेब्रा क्रसिङहरू हामी निर्माणाधीनमा छौँ होइन। त्यो हिसाबले इनिसियल फेजमा हामी बेला बेलामा बस्छौँ पनि र बेलुका चाहिँ त्यहाँ बस्दाखेरि राम्रो पनि देखिन्छ। परबाट ट्राफिक पुलिसको फ्लोरेन्स ज्याकेटलाई चाहिँ राम्रो पनि देखिने, उसले गरेको चालकले स्पष्ट दिएको साइनहरू पनि देख्ने भएको हिसाबले त्यहाँ हामी ट्राफिक प्रहरी पनि पुगेसम्म हामीले राखेका छौँ र सबै ठाउँमा चाहिँ तत्काल हामीले राख्न सकेका छैनौँ। तर त्यसलाई बेला बेलामा गएर हामी त्यहाँ त्यसलाई संरक्षण गर्ने, ट्राफिक प्रहरी बस्ने हेर्ने र सिभिल प्रहरीले पनि बसेर हामीले त्यसरी संरक्षण गर्ने म्यानेज गरिरहेछौँ अहिले।
यो आइल्यान्ड राखिसके पछाडि गाडीहरू घुमाउन अथवा चाहिँ यसलाई व्यवस्थापन गर्न केही चुनौती छ छैन गाडीहरू घुमाउने केसमा खासमा यो आइल्यान्डले गर्दा समस्या दिएको छ छैन?
त्यस्तो देखिएको छैन। अब यो एकचोटि सुरुको फेज भएकोले मान्छे अलिक कन्फ्युजन पनि भएको छ, यसलाई हामीले सिकाइ पनि रहेका छौँ चालकहरूलाई। तर अलिकति केही सुधार भएको छ। त्यो ट्राफिक आइल्यान्ड भइकन त्यो एरियामा टर्न गर्दाखेरि सहज पनि भएको हिसाबले अलिक त्यसले राम्रै नै असर गरे जस्तो लागिरहेछ मलाई र त्यो हामीले निरन्तर हेरिरहेका छौँ। त्यसमा अहिले चालकहरूलाई अलिकति यो पुल, यो तपाईँको पुलचोक साइडमा चाहिँ अलिकति जेब्रा क्रसिङ नभएर चाहिँ अलिकति गाह्रो भइरहेछ। त्यहाँ सडक विभागसँग समन्वय गरेर हामी तुरुन्तै जेब्रा क्रस गर्छौँ। त्यो हिसाबले त्यसलाई अलिक म्यानेज गर्न अलिक सहज नै भएको छ हामीलाई।
र 24 कोठीमा ठुलो आइल्यान्ड पनि छ त्यहाँ गैँडाको चाहिँ चित्रसहितको, त्यहाँ चाहिँ दुई साइडमा दुईवटा आइल्यान्ड राखिएको छ, त्यो आवश्यक हो कि होइन?
तपाईँले भने जस्तै त्यो झट्टै हेर्दाखेरि दुईवटा आइल्यान्ड किन राखिएको होला जस्तो देखिन्छ, तर त्यहाँ चाहिँ अलिक बढी नै गाडी, किनभने पश्चिम चितवन भनेको चितवनको आधाभन्दा बढी गाडी त्यहाँनिर बढी त्यो भागले जाने भएकोले अब त्यहाँ अलिक बिस्तारै हामी अलिकति जनशक्ति हामी त दुईजना ट्राफिक प्रहरी राख्नुपर्ने आवश्यक पनि देखिन्छ। अब त्यो पानी सानी पर्दाखेरि ट्राफिक प्रहरीलाई बस्न पनि सहज भयो र त्यसले अलिकति म्यानेज गर्नु पनि सहज भएको हिसाबले त्यहाँ हामीले दुईवटा राखेका छौँ र त्यसले त्यहाँ फाइदै नै गरेको छ। किन भन्नुहुन्छ भने यतापट्टि ट्राफिक आइल्यान्ड गर्दा यत्रो ठुलो आइल्यान्ड गर्दा अर्को पनि देखिनु साइडमा देखिन नसक्ने भएकोले त्यसको भिजिबिलिटीको लागि पनि दुईतिर गाडीले स्पष्ट त्यो ट्राफिक आइल्यान्ड छ है भनेर देखोस् भन्ने हिसाबले हामीले दुईतिर राखेको त्यसलाई।
मेजु, यो अब आइल्यान्डकै कुराकानी आयो होइन, आँपटारीमा भयङ्कर ठुलो होइन, अलिकति धेरै क्षेत्रफल ओगटेको त्यो जुन चाहिँ मेन गाडीको चाहिँ अहिले आवत जावत धेरै हुने ठाउँमा अहिले ठुलो आइल्यान्ड बन्दैछ। अहिले सानो चाहिँ आकार मात्र दिइएको छ, भौतिक संरचना बन्न बाँकी नै छ। त्यो ठुलो आइल्यान्डको आवश्यकता किन हो आँपटारीमा?
यो सम्बन्धमा धेरै कुराहरू आएको थियो अनि एकचोटि हामीले मेयर साहब, सिडो साहब र हाम्रो एउटा मिटिङमा यो कुरो उठ्दाखेरि त्यहाँको इन्जिनियरले त्यो डिजाइन गर्ने जुन आयोजनाको इन्जिनियरले हामीलाई उहाँले लजिकसहित के भन्नुभएको थियो भने यो चाहिँ यो ट्राफिक आइल्यान्डको महत्त्व भनेको चाहिँ यहाँ ठुला ठुला गाडी पनि मुभ हुन्छ, सानो आइल्यान्ड भयो भने त्यो टर्न गर्न गाह्रो हुने भएको हिसाब हुन्छ र ठुलो आइल्यान्ड हुँदा गाडी अटोमेटिक उता गाडी त्यो स्पिड पनि कम गर्ने र प्लस त्यसलाई चाहिँ राउन्ड एबाउट गर्न चाहिँ सजिलो होस् भन्ने हिसाबले यसको चाहिँ यो वर्ल्ड स्ट्यान्डर्डै ठुलो हो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। र जुन उहाँले दिनुभएको तर्क छ के छ भने किनभने काठमाडौँमा त ठुला ठुला गाडी पनि हाम्रो हेभी सामग्रीहरू बोकेर जाने गाडी पनि हुन्छन्, भन्सारबाट त भैरवबाट आउला, विराटनगरबाट आउला गाडी, त्यो गाडीहरू चाहिँ जाँदाखेरि तपाईँको त्यो चारवटा जक्सन छ, चारवटा जक्सनमा सानो भने अरू गाडी तीव्र गतिले आयो भने त्यो गाडी अटोमेटिक त्यहाँ स्पिड कम, किन बाटो सानो भए त गाडी स्पिड ल्याउन सकेन, अनि अटोमेटिक स्पिड कम होस् र त्यो राउन्ड एबाउट गर्न सजिलो होस् भनेर यो स्ट्यान्डर्ड चाहिँ यसको यही हो भन्ने उहाँले कुरा गर्नुभएको छ। र त्यसमा पनि हामी उहाँहरूले के भन्नुभएको छ भने हामी अध्ययन गर्छौँ, त्यस्तो देखियो र दुर्घटना रेट बढ्यो भने यसलाई फेरि पुनर्विचार गर्न सकिन्छ भन्नुभएको छ उहाँहरूले। र तुरुन्तै अब ट्राफिक त्यो आइल्यान्डमा चाहिँ फुलहरू राख्ने एउटा एक किसिमको डिजाइन गर्नेलाई सुन्दर बनाउने खालको प्रयास पनि भइरहेको छ त्यसलाई।
अब यो राउन्ड चाहिँ ठुलो भयो, गाडी पास हुने जुन चाहिँ एरिया छ त्यो सानो भयो, एउटा मात्रै गाडी वान वेको हिसाबले मात्र चाहिँ पास हुन सक्छ, दुईवटा गाडी एकैचोटि पास हुन सक्दैन।
डिजाइनै त्यही गरे हो त्यो।
त्यस कारणले गर्दाखेरि पछाडिका गाडीहरूलाई चाहिँ असर पर्छ, अगाडिबाट आउनेहरूलाई पनि असर पर्छ, यसले जाम गराउन सक्छ भन्ने लजिक दिनेहरू पनि छन्।
हो, हजुरले ठिक हो।
त्यसलाई मध्यनजर गर्नुपर्ने नै।
राजु सरले भने जस्तै त्यसको डिजाइनै के हो भने गाडी तीव्र गतिले दुई दुईवटा गाडी नजाओस्, किन राउन्ड एबाउट भनेको चाहिँ जहिले पनि राउन्ड गर्ने गाडीलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने खालको ट्राफिकको रुल्स हुन्छ होइन, ट्राफिकको नियम त्यो हुन्छ। त्यस कारण पहिले राउन्ड गर्ने गाडीलाई चाहिँ प्रायोरिटी देऊ है, पछाडि गाडी एकछिन स्टप गर है भन्ने हिसाबले नि त्यसको त्यो डिजाइन गरेको हिसाबले उहाँले यही ठिक छ भनेर इन्जिनियरले भने चाहिँ हामी त्यसमा एकचोटि यसमा त्यो उहाँहरूको कुरामा हामी एग्री भएका छौँ। र त्यसमा फेरि पछि तपाईँले भने जस्तै सहज भयो, असहज भयो, ट्राफिक एकदम जाम भयो भने त्यसलाई पुनर्विचार गर्न सकिन्छ भन्ने खालको उहाँहरूले कुरा गर्नुभएको छ। हामी त्यसलाई पनि फलोअप गरिरहेको छौँ।
अब हामी कुराकानी गऱ्यौँ त्रिवर्षीय दुर्घटना विवरणको सन्दर्भतर्फ जाउँ। तपाईँले केही पेपरहरू पनि बोक्नु भएको छ, के रहेछ खासमा यो विवरण, यो भनिदिनुहोस् न।
यो खास गरी हामीले 73, 74, 75को, अझ मैले त 5 वर्ष निकालेको छु, तपाईँलाई 73, 74, 75कै हामी छलफल गरौँ। यो 3 वर्षमा चाहिँ कस्तो खालको चाहिँ यो हाम्रो चाहिँ सडकहरूमा चाहिँ दुर्घटना रेट रहेछ, एउटा हामीले यो रेकर्ड निकालेका छौँ र यसले हामीलाई चाहिँ हाम्रो स्ट्राटेजी बनाउनलाई पनि सजिलो हुन्छ। यसमा सरसर्ती हेर्दाखेरि 73, 74 सालमा पूर्व पश्चिम लोकमार्ग जुन तपाईँको यता लोथरदेखि लिएर मुगलिङ सरी यो पुलचोकसम्मको लागि जुन पूर्व पश्चिम लोकमार्ग भने चाहिँ नारायण लोथरदेखि यता नारायणी पुलसम्म भयो नि, त्यसमा चाहिँ 73, 74 सालमा मानिसको मृत्युको सङ्ख्या 20 भएको रहेछ। अनि त्यो अर्को साल 74 सालमा 36 भयो भने बढेको देखियो होइन। तर 74, 75मा यो चाहिँ अलिकति घटेर 28 जनामा आएको छ। त्यस्तै गरी नारायणघाट मुगलिङ सडक खण्ड यो जुन एकदम प्रतीक्षाको विषय लामो समयसम्म भएको थिएन, यसमा 73, 74 सालमा मृत्यु 14 थियो भने 73, 74 सालमा एकैचोटि यसको हाई भएर 47 जना भएको थियो र 74, 75मा चाहिँ फेरि 28 जना छ। त्यस्तै गरी यो पृथ्वी राजमार्गमा जुन मुगलिङदेखि उताको भनिन्छ, त्यसमा 73, 74, 72, 73मा 7 जना, 73, 74मा 28 जना र 74, 75मा 22 जना। त्यस्तै भरतपुर जुन नगर रिङ रोडमा 73 सालमा 16 जना, 74 सालमा 22 जना र 74, 75 सालमा चाहिँ 11 जना भएको छ। त्यस्तै भित्री सडक खण्डमा 73 सालमा 18 जना, 74मा 30 जना र 75 सालमा चाहिँ अलिकति वृद्धि भएको छ 43 जना। यो सरसर्ती हेर्दाखेरि 73 सालमा टोटल 75 जना र 74 सालमा 163 जना र 75 सालमा 132 जना। बिचको सालमा अलिकति बढेर लास्ट सालमा चाहिँ घटेको छ र यसले कहाँनिर चाहिँ बढी दुर्घटना भएको छ भन्ने कुरा हामीलाई चाहिँ फोकस गराउने सहज हुन्छ। त्यो हिसाबले हामीले अब अलिकति हाइवेहरूमा चाहिँ बढी फोकस गरेको हिसाबले अलिकति दुर्घटना कम पनि भएको छ। र बिचमा चाहिँ अब तपाईँको यो बाटो निर्माणाधीन भएको र कतिपय कारणहरूले एकैचोटि नारायणघाट मुगलिङ सडक खण्डमा दुर्घटना हुँदा ठुलो मतलब पब्लिक बस हुँदाखेरि एकचोटि यसकोले हाई गर्ने पनि हिसाब हुन्छ। त्यो हिसाबले अलिकति सरसर्ती हेर्दाखेरि मुख्य मुख्य राजमार्गहरूमा चाहिँ घटेको छ, तर भित्री सडक खण्डमा पनि हामीले समग्र जिल्लाभरिको रेकर्डमा चाहिँ अलिकति बढेको देखिन्छ। र यही अनुसारले चाहिँ हामीले भित्रभित्र सडकहरूमा पनि अब यसलाई चाहिँ अलिक फोकस गर्नुपर्छ है भनेर चाहिँ माडी, चनौली, गीतानगर जुन भित्री एरिया पनि हामीले ट्राफिक पुलिस खटाइसकेका छौँ र स्थानीय प्रहरीहरूसँग सहकार्य गरेर हामी नियन्त्रण त्यसलाई नियमित रूपले चेक जाँच पनि गरिरहेका छौँ।
यो गत महिना श्रावणको विवरण चाहिँ के छ?
यो साउनको चाहिँ यसमा यो पूर्व पश्चिम लोकमार्गमा 5 जनाको मृत्यु भएको देखिन्छ यो साउनको है। नारायणघाट मुगलिङ सडक खण्डमा 3 जनाको मृत्यु भएको देखिन्छ। पृथ्वी राजमार्गमा चाहिँ 8 जनाको मृत्यु भएको छ। त्यस्तै गरी भरतपुर नगर एरियामा 2 जना र भित्री सडकमा 3 जना गरेर जम्मा मृत्यु सङ्ख्या 21 भएको छ। यो साउनमा चाहिँ अलिकति सङ्ख्या बढी नै छ र यसले अलिकति हामीलाई गम्भीर पनि तुल्यायो। अनि यसको चाहिँ खासमा तपाईँको के भन्नुहुन्छ भने यो मुगलिङदेखि माथि जुन कुरिन्टारदेखि नजिकै त्यहाँ एउटा गाडी ट्रक चाहिँ धोर आउने क्रममा ट्रक निक्लिनु, उताबाट चाहिँ तपाईँको काठमाडौँबाट गोर्खा जाने गाडी आउँदाखेरि अलिकति स्पिड कम भएर दुईवटा गाडी कोलाइडेड एक आपसमा जुधेर त्यहाँ तपाईँको 8 जनाको स्पट डेथ भएको थियो। 8 जनाको चाहिँ जस हामीले उद्धार गर्दा गर्दा नि 8 जनाको मृत्यु भएको हिसाबले यो हाई भयो। त्यस्तै गरेर फेरि केही समय फेरि 4 जना बसहरू जुधेर 4 जनाको मृत्यु भयो त्यहाँनिर। त्यो हिसाबले अलिकति यहाँ दुर्घटना रेट बढी नै भएको छ 21 जना। अब यसले अलिकति हामीलाई गम्भीर तुल्याएर हामीले अहिले नारायणघाट मुगलिङ सडक त्यो जुन पानी गाडी धुने ठाउँमा चाहिँ मैले त्यहाँ मुगलिङलाई भनेर त्यो बन्द गरिदियो, त्यसले अलिक गाह्रो पनि भएको छ भनेर। र एउटा त्यो त्यहाँ एउटा डिभाइडर पनि आवश्यक छ, किनभने बाटोको साइडमा त्यहाँ रहेन रहेछ कभर गर्ने। एकैचोटि तल त्रिशुलीमा गाडी नजिकै एजमा झरेको हिसाबले अलिकति हाई पनि भएको छ। र साउनको दुर्घटना रेट चाहिँ अलिकति हाई नै देखिन्छ 21 जना, यो अलिकति गम्भीर पनि हो। यो
समयको कुरो के छ यो दुर्घटनाको?
अब हामीले यो समयलाई पनि निकालेको छौँ, बढी गरेर कुन समयमा चाहिँ दुर्घटना हुँदो रहेछ भनेर हामीले यो हेर्दाखेरि लगभग रेसियो अलिकति बढी 12 देखि 1 को बिचमा 93 र बेलुका 6 बजेदेखि 2 बजीसम्म 92 भनेपछि यो बेलुकाको समय अलिकति बढी दुर्घटना देखियो। यसको समय यो चाहिँ कारण के हुनसक्छ भनेर हामीले यसलाई हेर्दाखेरि तपाईँको राति सडक खुल्ला हुने अनि चालकले स्पिडमा आउने, तपाईँको टर्नमा कन्ट्रोल गर्न नसक्ने अथवा लेन छोड्ने, जुन लेन अनुशासन चाहिँ पालना गरेन नि, यसले चाहिँ दुर्घटना रेट बढाएको छ। त्यो हिसाबले हामीले अहिले लेन अनुशासन नमान्ने र ओभर स्पिड गर्नेलाई हामीले मुगलिङमा एउटा राडर गर्ने त्यहाँ मैले पठाएपछि राडर गर्नेले हामीले कारवाही पनि गरिरहेको छौँ। यसमा चाहिँ अलिकति चालकहरूमा चाहिँ लापरवाही नै देखिन्छ कि तपाईँको छिटो जाने जुन प्रवृत्ति छ, कम्पिटिसनको भावना र लेन अनुशासन पालना नगर्ने कारणले अलिकति बढी दुर्घटना भएको छ। यो हिसाबले बिहानभन्दा अलिकति यो रातिको समयमा चाहिँ अलिकति बढी दुर्घटना देखिन्छ, यो राति र दिउँसो 12-1 बजेको समयमा। र यो हिसाबले अब हामीले बेलुका पनि हामी चेक जाँचहरू बढाउने गर्छौँ। र यो तपाईँले भने जस्तै यसको यो के आधारले बढ्छ, यान्त्रिक हिसाबले र मापसे गरेको 24 जना, तीव्र गति 42 जना, जुन खालको हाम्रो रेकर्ड छ त्यो रेकर्डले अब हामी तुरुन्तै 23 गते चाहिँ यो अटो मेकानिकल्स इन्जिनियरहरूसँग सहकार्य गरेर यो सडक नारायणघाट मुगलिङ सडक खण्डमा जुन यो अलिकति बढी नै हुने यो तपाईँको आप्टारीदेखि काठमाडौँ जाने जुन गाडीमा हामीले रामनगरमा चाहिँ एउटा हामी ठुलो एउटा कार्यक्रम गर्दैछौँ 23 गते। यसमा सम्पूर्ण साना गाडी, ठुला गाडी र मोटरसाइकलको चाहिँ त्यसको कन्डिसन कस्तो छ भनेर मेकानिक्सहरूले चेक जाँच गर्नुहुन्छ। र यो तपाईँको आँखा अस्पताल, भरतपुर आँखा अस्पताल र सिएमसी हस्पिटलबाट डक्टरहरू पनि जानुहुन्छ। उहाँहरूले चाहिँ आँखा कस्तो छ, ड्राइभरको भिजन कस्तो छ र चालकको अवस्था कस्तो छ भन्ने हामी चेक गर्छौँ। र साथसाथै हामीले राडर गन पनि युज गर्छौँ र ब्रेथलाइजर गरेर चालकले मापस पनि गरेको छ कि छैन है भन्ने हिसाबले हामी चेक जाँच गरेर यसले कस्तो कन्डिसनमा हुँदो रहेछ भन्ने कुरो हामीले यसलाई फिडब्याकको रूपमा लिएर त्यही अनुसार हामी एक्सन प्लान गर्छौँ। त्यसो त्यो अलिकति त्यो हिसाबले यसले केही एउटा हामीलाई केही एउटा सपोर्टै गर्ला भन्ने हिसाबले हामीले त्यसरी एउटा त्यो कार्यक्रम पनि लन्च गर्दैछौँ।
यो मापसे गरेर सवारी चलाउने अनि दुर्घटनामा पर्ने अथवा तपाईँहरूको चेक जाँचमा परेर लाइसेन्समा प्वाल पर्ने यो खालको क्रम चाहिँ के छ अहिले?
हामीले त्यो कार्यक्रम नियमित गरिरहेको छौँ। हेर्नुहोस्, अब यो लाइसेन्सलाई प्वाल पारेर
घट्दो छ कि बढ्दो छ?
यो अब यसलाई छ यो मापसे गरेर अब पहिले कस्तो चाहिँ अब अलिकति के कल्चर चेन्ज भएको छ भन्नुहुन्छ भने एटलिस्ट चालकले चाहिँ नखाने अरूले चाहिँ खाने खालको चाहिँ देखिएको छ। यो निजी गाडीहरूमा अलिकति सुधार चाहिँ छ। तर कहिलेकाहीँ यो पब्लिक गाडीहरूमा चाहिँ चालकले झुकाइहाल्ने कि तपाईँको कहिलेकाहीँ चाहिँ खाएको देखिन्छ, बढी गरेर ट्रकहरूको यो बसहरूको त्यस्तो देखिएको छैन। तर पनि एउटा के हुन्छ भन्नुहुन्छ भने यो मानिसले खाना खाने टाइममा अथवा कुनै ठाउँमा बढी चालकहरूले खाँदाखेरि त्यसले कस्तो हुन्छ भने मैले एउटा मात्रै त बियर खाएको छु नि, म कन्डिसनमा छु भनेर जुन एउटा हुन्छ नि मान्छेलाई, त्यसले कन्फिडेन्स त गरायो तर त्यो नर्भ्सहरूलाई नै डिस्टर्ब गरेर त्यसले चाहिँ झन् मान्छेलाई चाहिँ बढी उत्तेजनामा ल्याएर त्यसले दुर्घटना हुनसक्छ। र यसमा चाहिँ चालकहरूको पनि भूमिका के हुन्छ भन्नुहुन्छ भने कोही न कोही त हामी प्यासेन्जरहरूले खाना चालकको त गतिविधि देखिन्छ, उसले अथवा वेदर ड्रिङ्क्स गरेको छ कि अथवा उसको गाडी पहिलेभन्दा अलिकति केही फरक तरिकाले चलाएको छ भने तुरुन्तै ट्राफिक प्रहरीको 103 अथवा यता प्रहरीको 100मा फोन गरेर चाहिँ खबर गर्यो भने त्यो चालकलाई हामी कारवाही गर्यो भने अरू प्यासेन्जरको जिन्दगी त्यो जोखिममा हुँदैन। किनभने धेरैजना प्यासेन्जर लिएर उसले यात्रा गर्छ भने उसलाई त्यो अधिकार पनि छैन, किनभने उसले त धेरैजनाको जिन्दगी पनि बोकेको हुन्छ नि। त्यो हिसाबले तपाईँले भनेपछि ड्रिङ्क्स एन्ड ड्राइभलाई चाहिँ हामी एकदम जिरो टलरेन्स कारवाही, त्यसमा चाहिँ कुनै कम्प्रोमाइज नै हुँदैन।
जस्तो यो ड्रिङ्क्सको कुराकानी आयो, ड्रिङ्क्सभन्दा बाहेकका पनि विभिन्न लागु पदार्थ छन् जसले दिमागलाई चाहिँ खलबलाइदिन सक्छ, मन मस्तिष्कलाई एकत्रित बनाइदिन सक्छ, होइन?
हो,
विभिन्न ड्रगहरू रहेका छन्, होइन? विभिन्न सिरिन्जहरू पनि हुन्छन्, अब गाँजा, चरेस, भाङ लगायतका चिजहरू पनि हुन्छन्, होइन? तपाईँहरूको ब्रेथलाइजरले पत्ता लगाउँछ मापसे मात्रै, त्यो बाहेकको चाहिँ विकल्पमा पो गइरहेका छन् कि चालकहरू, यसबारेमा कहिले ख्याल गर्नुभएको छ?
यो कुरो आएको छ। यो कुरोको लागि अब हामीले सरसर्ती त्यो ड्राइभरको चाहिँ कन्डिसन हेर्ने कस्तो छ त, उसको एबनर्मल छ कि होइन, अलिकति बढी नै हरकत गरेको छ भने हामीले फिजिकली हेर्ने नै हो। त्यो खालको हामीसँग इन्स्ट्रुमेन्टहरू त छैन चेक गर्नु, त्यसको ब्लड स्याम्पलै लिनुपर्ने हुन्छ, परीक्षण गर्नुपर्ने हुन्छ होइन, त्यो प्रक्रिया लामो छ। त्यस्तो खालको हामीले बढी गरेर टिनेजर्स ड्राइभरहरू हुने, बढी गरेर टिप्परहरू भयो, यो सानो कुखुरा बोक्ने गाडीहरू भयो, यो साना म्याजिक टाइपका गाडीहरूमा त्यस्तो छ है भन्ने चाहिँ हामीलाई सूचना आएर अस्ति हामीले यो समग्र म्याजिकका जुन चितवन जिल्लामा 700-800 को एभरेजमा जुन भएको म्याजिकहरूलाई हामीले जोर बिजोरमा गएर त्यसरी हामीले उहाँहरूलाई क्लास पनि लिएका थियौँ कि यस्तो खालको चाहिँ बढी कम्प्लेन आएको छ, तपाईँहरू त्यस्तो खालको जाँचमा हामीले फेला पाऱ्यौँ, तपाईँहरूलाई चाहिँ हामी लागु औषध नै हामी मुद्दा चलाउँछौँ है भन्ने हिसाबले उहाँहरूलाई हामीले एउटा अवेरनेस टाइपले कार्यक्रम गरेका छौँ होइन। अब तपाईँले भने जस्तै त्यो सुनिएको छ, तर अहिलेसम्म हामीले चेक जाँचमा भेटेको छैनौँ। तर त्यो नहोला भन्न सकिन्न अब, किनभने अब झट्टै हेर्दा देखिँदैन लुक्स, हो तपाईँले भने जस्तै
खाने मुखलाई जुङ्गाले छेक्न सक्दैन भन्छन् नि, नेपाली उखान चाहिँ त्यहाँ लागू भएको छ अरे भन्ने सुन्नमा आएको छ कि?
सुन्नमा आएको छ, तर त्यसलाई हामीले नियमित रूपले अनुगमन गरेका छौँ, अहिलेसम्म भेटेको छैन। तर त्यसलाई हामीले यो कुरालाई चाहिँ हामीले गम्भीर रूपले लिएका छौँ। हामी चालकलाई ओह्रालेर हेरेर पनि हामी चेक गर्थ्यौँ, शङ्का लाग्यो भने चालकलाई ओह्राले उसको फिजिकल, किनभने सिभिल पुलिसले चेक गर्न पायो, फिजिकल पनि हामीले चेक गर्दा त्यस्तो भेट्यो भने जस्तो विशेष गरेर तपाईँको मोटरसाइकलहरूकोमा चाहिँ गाँजाहरू भेटेको छ है, त्यो भेटेकोलाई हामीले कारवाही गर्न जिल्ला प्रहरी कार्यालय पठाइदिएको छौँ। कहिलेकाहीँ हामी चेक गर्दाखेरि त्यो गाँजाहरू चाहिँ भेटिएको छ, तपाईँले भनेको कुरो त्यसलाई म सत्यता नै मान्छु, भेटेको छ, त्यही अनुसारले हामीले उसलाई कारवाही गर्न चाहिँ पठाएको छौँ जिल्ला प्रहरी कार्यालयमा।
अब यो दुर्घटनाकै कुराकानी गर्दै गर्दाखेरि दुर्घटनामा पर्नेसँग लाइसेन्स छ छैन होइन, बिना सवारी अनुमति पत्रका चालकहरू पनि अत्याधिक भए, विशेष गरी मोटरसाइकल स्कुटरमा भन्ने कुरा आएको छ, यसको के छ दर?
तपाईँले भने जस्तै यो बढी गरेर तपाईँको यो मोटरसाइकल नै एकदम तपाईँले एकदम सही कुरा उठाउनु भएको छ। यो मोटरसाइकल नै दुर्घटना बढी रेट छ। जस्तै साउनमै भन्दाखेरि मोटरसाइकल 12वटा छ यसको कारण। अब अन्य ट्रक र ट्याङ्कर 10वटा, टिप्पर छैन, बस 4वटा, माइक्रो छैन, जिप कार 3टा, ट्र्याक्टर एउटा, टेम्पो एउटा, मोटरसाइकल 12वटा, शारीरिक सवारी जुन चलाउने फिजिकली 2टा, गर्दामा 33वटा दुर्घटना भएको छ होइन। अब सामान्य खालका त अब हामीले कति रिपोर्टिङ पनि हुँदैन, सामान्य लड्ने ओर्ने, तर धेरै जसो मोटरसाइकलकै दुर्घटना भएको छ। अब तपाईँले भने जस्तै यो बढी गरेर मोटरसाइकल कस्तो देखियो भने राजु सर, घरमा प्रत्येक सबैको घरमा एउटा एउटा मोटरसाइकल छ, अझ दुई दुईवटा मोटरसाइकल भन्छु म, बुवालाई एउटा अथवा म्याडमलाई श्रीमतीलाई एउटा स्कुटर भन्ने दुई दुईवटा मोटरसाइकल छ। र जुन यो 9-10 मा पढ्ने 11 वर्ष 11-12 मा जुन पढ्ने बच्चाहरू चाहिँ अलिक बढी क्युरियस टाइपको, अलिकति बढी उनीहरू युवा भएको हिसाबले उनीहरू मोटरसाइकल तीव्र गतिमा कुदाउने, उनीहरूसँग लाइसेन्स त हुँदैन। अनि भित्री सडक खण्डमा यो जुन सिक्ने प्रवृत्ति हुन्छ, यसले गर्दाखेरि अभिभावकले पनि अलिक सचेत हुनुपर्छ, किनभने लाइसेन्स नभएको सवारीले मान्छेलाई दुर्घटना भयो भने क्षतिपूर्तिको कुरा उहाँले आफै तिर्नुपर्छ र उसलाई चाहिँ लाइसेन्स नभएकोलाई कानुनी कारवाही पनि हुन्छ र प्लस यसलाई हामी अभिभावकलाई पनि जिम्मेवार बनाउँछौँ। यो हिसाबले तपाईँले भन्ने जस्तै हामीले चेक जाँच गर्दाखेरि लाइसेन्स नभएको धेरै भेटिन्छ, विशेष गरेर यो जुन अहिले कुरा टिनेजर, उहाँहरूलाई चाहिँ हामीले अभिभावकलाई बोलाएर उहाँहरूलाई हामी सम्झाइ बुझाइ गरेर पठाइरहेको छौँ, यसरी तपाईँहरू नगर्नु, सिक्दाखेरि तपाईँहरूको इन्स्टिट्युटहरूमा सिक्न सकिन्छ अथवा कुनै सुरक्षित ठाउँमा सिक्न सकेला र लाइसेन्स नबनाइकन चाहिँ उहाँहरूलाई कुदाउन नदिनु भनेर हामीले पटक पटक अनुरोध पनि गरेका छौँ। र तपाईँले भने जस्तै मोटरसाइकलको चाहिँ दुर्घटना रेट चाहिँ हाई छ त्यो यो उसमा पनि नारायणगढ यो मतलब चितवन एरियामा।
जस्तो यो हर्न निषेधित क्षेत्र भनेर चाहिँ तपाईँहरू लागू गर्नुभयो, त्यो साँच्चै कार्यान्वयन भएको छ?
हजुर हजुर। अब विशेष गरी नगर एरियामा चाहिँ कार्यान्वयन भएकै देख्छु मैले होइन। अब तर यदा कदा मा चाहिँ कस्तो छ भने मानिसको एउटा यो नटेर्ने प्रवृत्ति, मैले अघि पनि तपाईँलाई मैले हामीले कुराकानीमा आयौँ, ट्राफिक नियम भनेको ट्राफिक पुलिसको अगाडि मात्रै गर्ने जुन प्रवृत्ति छ नि, यो साउन्ड पोल्युसन भन्ने त अब हाम्रो यहाँ त हस्पिटलको त यो त धेरै हस्पिटलहरू छ, विद्यालयहरू छ, त्यो एरियामा हर्न बजाउँदाखेरि त्यहाँ डिस्टर्ब हुन्छ भन्ने हिसाबले र मानिसको शरीरलाई चाहिँ असर पनि गर्छ भन्नेले हामीले हर्न निषेधित गरेका छौँ। जस्तै नारायणगढ मुगनी सडक खण्डमा टर्नहरूमा चाहिँ हर्न आवश्यक छ, किनभने त्यहाँ अर्को गाडी आएकोलाई साइन दिनुको लागि आवश्यक होला, त्यो पनि आवश्यक छैन। अनावश्यक चाहिँ लामो लामो हर्न गर्दाखेरि चाहिँ यसले साउन्ड नै पोल्युसन गर्ने हिसाबले हामी यसलाई अनुगमन गरेका छौँ। तपाईँले भने जस्तै अलिकति प्रेसर हर्न जुन छ, प्रेसर हर्न अस्ति भर्खर मात्रै हामीले 50वटा दिए, त्यो सानो सानो माइकहरू राखेको हुन्छ, एउटा गाडीमा 4-5वटा हुन्छ, त्यो बरामद पनि गरेका छौँ, उहाँहरूलाई कारवाही पनि गरेका छौँ। र उहाँहरूलाई नगर एरियामा चलाएको देखियो भने हामीले प्रेसर हर्नहरू कारवाही, अब इमर्जेन्सीमा त्यस्तोमा त अब हामीले त्यो पनि हेरिदिनु पर्ने हुन्छ होइन। अब त्यसलाई कति पछाडि जस्तै अगाडि गाडी लापरवाही तरिकाले कुदाउनु, पछाडि गाडी थाहा भने अगाडि टक्क उसलाई साथ दिनलाई त्यो टक्क प्रेस हर्न गर्न चाहिँ पाइएला, तर हर्न निषेधित ठाउँमा चाहिँ हर्न निषेधित नै गर्नुपर्छ र यसले सम्पूर्ण चालकहरूले पनि सहयोग गर्नु, यसलाई हामी अनुगमन गरिरहेछौँ। अहिले तपाईँले के हदसम्म नगर एरियामा चाहिँ कम नै छ यो, तर टोटल्ली तपाईँले भने जस्तै पुरै निषेध चाहिँ गर्न सकिएको छैन।
यो हर्न चाहिँ निषेधित क्षेत्रमा बजाएको कारणले गर्दा कारबाहीमा कोही परेको छैन अहिलेसम्म?
गरेको छौँ हामीले त्यसरी। अस्ति यो साउनमा मात्रै हामीले त्यसरी 7 जनालाई हामीले कारवाही गरेर 7वटा चालकलाई कारवाही गरेका छौँ हामीले। अब कतिपय बाहिरबाट आउने चालकहरूले त्यो बोर्डहरू नहेर्दा पनि टक्क बजाएको देखिन्छ, तर त्यसरी चाहिँ नगर एरियामा, स्कुल एरियामा, हस्पिटल एरियामा चाहिँ प्रायः लगभग त्यो चाहिँ अब पनि चालकहरूमा चाहिँ यो एरियामा चाहिँ बजाउनु हुँदैन भन्ने खालको एउटा चाहिँ सिस्टम चाहिँ बिस्तारै डेभलप पनि भएको देखिन्छ।
अब नारायणगढ बजारको सबभन्दा ठुलो समस्या भनेको पार्किङ, होइन?
हजुर,
सडकका छेउछाउमा मोटरसाइकलहरू राखिदिँदाखेरि एकदमै अस्तव्यस्त देखिएको छ। अहिले त सैचोकबाट उता मिलन रोडतिर जाने बाटोमा त बाटो पनि खनिँदैछ, होइन? त्यहाँ ह्युम पाइपहरू पनि राखिएको छ, त्यही माथि मोटरसाइकलहरू पार्किङ राख्दाखेरि त अत्यन्तै अस्तव्यस्त, त्यही माथि खाल्डाखुल्डीले गर्दाखेरि अति समस्या पनि भएको छ। यो पर्मानेन्ट तरिकाले समाधानको लागि के कस्तो तयारी हुँदैछ?
यो एकदम यो गम्भीरै छ। यो तपाईँले भने जस्तै अब हामीले फुटपाथ व्यवस्थापन गऱ्यौँ, अटो व्यवस्थापन गऱ्यौँ, तर यो मोटरसाइकल त्यो जताततै पार्किङ गरेको छ। अब यो विशेष गरी यता पुलचोकबाट यता पोखरा बस पार्क आउने जुन बाटो छ त्यहाँ हामीले स्थानीय टोल विकासको सहकार्यमा 15 दिन राइट साइड, 15 दिन लेफ्ट साइडमा गएर चाहिँ त्यसरी काम गरिरहेछौँ। अब धेरैतिर हामीले त्यसो गर्नु, तपाईँले अघि उठाउनु भएको थियो जुन शहीद चोकबाट आउने बाटोमा चाहिँ बाटो निर्माण भएकोले त्यहाँ अलिक त्यहाँ त गाडी चाहिँ कम नै कुद्छ, त्यसमा चाहिँ हामीले प्लस पोइन्ट छ। तर पनि मोटरसाइकल डबल, अब जुन सिङ्गल सिङ्गल गरेर पार्क गर्दा त्यसले प्रब्लम हुँदैन, अब डबल डबलको पार्किङ गर्ने जुन गर्ने हुन्छ नि, हेपा प्रवृत्ति हुन्छ यसलाई मैले, त्यसले गर्दा चाहिँ अलिकति अस्तव्यस्तै देखिन्छ। त्यसको लागि हामीले माइकिङ पनि गरेका छौँ, प्लस कारवाही पनि गरेका छौँ। र अहिले तपाईँले भने जस्तै अनि यो मेन रोडमा जुन छ लाइन्स चोकदेखि जुन पुल चोकमा जहाँ छ त्यो माथि जुन पेटी छ नि, पेटी चाहिँ अतिक्रमण मोटरसाइकलले गरिरहेको छ। यसलाई चाहिँ एउटा मैले महानगरपालिका र सडक विभागलाई चाहिँ अनुरोध गरेको छु। त्यसमा चाहिँ हामीले एउटा पहेँलो रेखा ड्र गरिदिएर त्यो मोटरसाइकलको लागि मात्रै बिचमा पैदल यात्रीलाई त्यो दुईतिर हिँड्ने गरेर त्यो मोटरसाइकलको बिचमा 8-10 वटा 8-10 वटा 8-10 गर्ने त्यसलाई एउटा बनाउने हामीले प्लान गरेका छौँ र तुरुन्तै निकट भविष्यमा हामी गर्छौँ। र यो बाटो पनि 4 लेनको बन्दैछ भन्ने कुरो चाहिँ अस्ति सडक विभागको हाकिम साहबसँग मेरो कुरा भयो, त्यसरी भयो भने अलिकति सहज चाहिँ होला। तर तपाईँले भने जस्तै म्यानेज गर्नुपर्ने चाहिँ पाटो छ, यसलाई हामीले अलिक गम्भीर रूपले लिएका छौँ। र अब हामी
यो पार्किङको समस्या भरतपुर नारायणगढमा राम्रो कि रत्नगरतिर राम्रो छ? त्यहाँ त बाटो पनि फराकिलो छ।
अहिले तपाईँले भने जस्तै हामीले नगरपालिकाले 3 ठाउँमा पार्किङ जोन छुट्याएको छ यो साना गाडीहरूलाई। अनि अहिले भर्खरै यो सेन्ट्रल पाम होटल अगाडि हामीले ट्रकहरू मात्रै बाहिरै बसौँ भने त्यहाँ पनि एउटा पार्किङ जोन हामीले ट्रकहरूको लागि गरिरहेछौँ। र मोटरसाइकललाई चाहिँ वास्तवमा पार्किङको व्यवस्थापन हामीले त्यो सोचेका छैनौँ र त्यसलाई चाहिँ अब तुरुन्त महानगरपालिकामा सहकार्य गरेर अब किन मोटरसाइकल त मान्छे कस्तो हुँदो रहेछ भने तपाईँको तुरुन्त सपिङ गर्न आउने त्यो उसलाई सजिलो सवारी भएको हिसाबले रहेछ। तर त्यसलाई पनि व्यवस्थापन गर्नलाई एक साइडमा जुन पेटीको एक साइडमा ड्र गरिदिएर त्यसलाई हामी व्यवस्थापन गर्छौँ, तुरुन्तै त्यसलाई हामी व्यवस्थापनको पहल गर्छौँ। र जुन
भरतपुर नारायणगढ भन्दा रत्नगरमा व्यवस्थित हो पार्किङ?
रत्नगरमा पनि अलिकति त्यहाँ बाटोको चाहिँ त्यो तपाईँको बिचमा डिभाइडरहरू भएको हिसाबले जताततै बाटो क्रस गर्न भएको हिसाबले चाहिँ सहज छ। तर त्यहाँ पनि अहिले भर्खरै अस्ति हामीले नगरपालिकाको सहकार्यमा यता सौरा जाने बाटोमा त्यहाँबाट हामीले एउटा बस पार्क बनाएको छौँ, त्यहाँ पनि हामीले उहाँहरूसँग सहकार्य गरिरहेका छौँ। अलिकति भरतपुरभन्दा रत्ननगर चाहिँ अलिकति गाडीको पनि फ्लो कम नै भएको हिसाबले त्यो तत्काल चाहिँ म्यानेज गर्न अलिकति सहज नै छ। तर त्यहाँ पनि हामीले चाहिँ तपाईँले भने जस्तै अझै पनि त्यहाँ पनि धेरै कामहरू गर्नुपर्ने देखिन्छ, जुन हामीले नगरपालिकाको सहकार्यमा हामीले गरिरहेका छौँ अहिले।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अब चाँडै नै कालिका मिडियासँगको सहकार्यमा ट्राफिक क्विज भनेर पनि हामीले सञ्चालन गर्दैछौँ, होइन? यो क्विजमा के कसरी सहभागिता जनाउने, के हो यो क्विज भनेर पनि मान्छेहरूलाई धेरै जिज्ञासा पनि भएको हुनसक्छ। यो कार्यक्रमको बारेमा भनिदिनुहोस्।
यो पक्कै पनि कालिका एफएमले सामाजिक काम अन्तर्गत कालिका एफएम र टेलिभिजनले जुन गरेको छ, यसमा हामी चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय र हाम्रो सङ्गठन तर्फबाट नै हामी यसमा लाभान्वित छौँ। खास गरी हामीले यो भरतपुर जुन अघि हाम्रो कुरा हामीले हाम्रो यो टकमा कुरा आएको थियो, बढी गरेर स्कुल लेभलका र उच्च मावि लेभलका बच्चाहरू चाहिँ बढी मोटरसाइकल दुर्घटना अलिक उनीहरूलाई चाहिँ बढी क्युरियस हुने, धेरै स्पिडमा गाडी कुदाउने भएको हिसाबले दुर्घटना रेट बढेको छ है भनेर उनीहरूलाई पनि ट्राफिक साइनहरूको बारेमा, ट्राफिक रुल्स एन्ड रेगुलेसनको बारेमा कसरी टर्न गर्नु जुन एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड अनुसार हामी उहाँहरूलाई क्वेसन गर्दाखेरि मानिसले अहिले उहाँहरूले त्यो अध्ययन गर्नुहुन्छ बच्चाहरूले र उहाँहरूलाई पनि ट्राफिक प्रहरी ट्राफिकको रुल्स एन्ड नियम थाहा हुन्छ र त्यसले उहाँहरूलाई भोलिका दिनमा अब चालक भएर गाडी कुदाउँदाखेरि पनि सहज भयो, प्लस लाइसेन्स लिँदा पनि जुन एउटा लिखित परीक्षाको लागि पनि भयो र उहाँहरूलाई एउटा नलेज पनि अलिकति गेन भएको हिसाबले यो एउटा राम्रो कार्यक्रम छ। यसले चाहिँ म आम आज हाम्रो यो प्रत्यक्ष हामीलाई जुन हेर्नुभएको हाम्रो फेसबुक, एफएम र टेलिभिजन सुन्ने आम विद्यार्थी भाइ बहिनी अथवा अभिभावकहरूलाई म के अनुरोध गर्छु भने यो कार्यक्रम चाहिँ हामी तपाईँहरूको प्रत्येक स्कुल कलेजमा आउँछौँ र त्यो बच्चाहरूलाई अधिकतम सहभागी गराइदिनु होला। सेलेक्सन हामी गर्छौँ, उहाँहरूलाई अधिकतम ट्राफिक सम्बन्धीका क्विजहरू जुन नेटहरूमा पनि पाइन्छ र ट्राफिकको नियम हामीले स्कुल स्कुलमा हामीले ट्राफिक शिक्षा पनि गठन गरिदिएका छौँ। ट्राफिक शिक्षासँग त्यो साइनहरूको बारेमा प्लस ट्राफिक नियमहरूको पालना बारेमा तपाईँहरू बढीभन्दा बढी ज्ञान लिनुहोस् र तपाईँहरूलाई अझै केही थप चाहिन्छ भने तपाईँहरू हाम्रो जिल्ला प्रहरी ट्राफिक प्रहरी कार्यालयमा आएर प्रत्यक्ष मलाई भेटेर अन्य अन्य प्रहरी कर्मचारीलाई भेटेर ट्राफिक नियमको बारेमा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। र यसको लागि म कालिका इन्टायर टिमलाई चाहिँ म धेरै भित्र हृदयदेखि धन्यवाद दिन्छु। हाम्रो जुन सहकार्यमा हामीले एनएमटी भन्ने जुन नारायणगढ मुगलिङ सडक खण्डमा एउटा एप्स एसएमएस सिस्टममा त्यसले पनि धेरै सहज भएको थियो मानिसलाई, किनभने उहाँहरूलाई अब कसैलाई फोन गर्नुको झन् चटक्क टाइप गर्ने हिँड्ने भएकोले सहज पनि भएको थियो। त्यस्तै गरेर हामीले ट्राफिक नियमले जुन ट्राफिक नियम भनेको हामी सबैले मान्नुपर्छ है भन्ने खालको एउटा सेन्सिटाइज गर्नको लागि पनि यो कार्यक्रम इम्पोर्टेन्ट छ र यसमा चाहिँ अधिकतम धेरैभन्दा धेरै चाहिँ सहभागी हुनुहोस् भन्ने कुरो हामी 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 दुवैजना चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ भनेर राजु।
हस् वेदजी, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। चितवनको समग्र ट्राफिक व्यवस्थापनको बारेमा हामीले कुराकानी गऱ्यौँ, यसको लागि आभारी छौँ र धेरै धेरै धन्यवाद पनि छ।
धन्यवाद यहाँलाई पनि। आम श्रोताहरू अथवा हामीलाई सुन्ने हेर्नुपर्ने दर्शकहरूलाई हाम्रो अब आउने स्ट्राटेजीको कुराहरू र अहिले हामीले भएका गतिविधिहरू सुनाउने मौका पायौँ। यहाँहरूलाई मेरो अनुरोध के छ भने मेरो मेन उद्देश्य भनेको चितवनलाई जामरहित र दुर्घटनामुक्त बनाउने हो। यसको लागि हाम्रो प्रयासले मात्रै हुँदैन, सबैले हामीले विभिन्न सङ्घ संस्था सबैले सहकार्य गरौँ र यो भयो भने मात्रै हामीले दुर्घटना चाहिँ कम गर्न सकिन्छ। र ट्राफिक नियम भनेको ट्राफिक पुलिसको लागि होइन कि हाम्रो लागि नै भएको भन्ने कुरो चाहिँ फिलिङ गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
दर्शकवृन्द श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख वेद प्रसाद गौतमसँग। चितवनको समग्र ट्राफिक व्यवस्थापन, दुर्घटना न्यूनीकरण र अहिले पछिल्लो समय भइरहेका नयाँ गतिविधिका बारेमा हामीले जानकारी गराउने प्रयास गऱ्यौँ। चाँडै निकट भविष्यमा नै ट्राफिक प्रहरी सङ्घको सहकार्यमा ट्राफिक क्विज कार्यक्रम कालिका मिडियाको आयोजनामा सहकार्यमा हामीले गर्दैछौँ। त्यसको पनि प्रतीक्षा गर्नुहोला। धेरैभन्दा धेरै सहभागिता होस् भन्ने हाम्रो कामना पनि हो। यतिन्जेल यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, हामी अत्यन्तै आभारी छौँ। कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।